ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्रगणाय नमः। ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, एउटा नाम छ टिकटकमा, यो चाहिँ विशेष गरी त्यो व्यक्तिलाई म भन्न चाहन्छु। त्यो व्यक्ति अब पुरुष हो या महिला हो मलाई थाहा छैन, त्यो व्यक्तिलाई भन्न चाहन्छु र त्यही व्यक्तिको उदाहरण दिएर अरू पनि केही व्यक्तिहरूलाई भन्न चाहन्छु। त्यो व्यक्तिको त्यो टिकटकमा नाम छ बाख्री चोर हग्ने उर्फ गगने। कस्तो नाम छ हेर्नुहोस् न, बाख्री चोर हग्ने उर्फ गगने अरे। अनि उहाँ चाहिँ जो कोही हो, उहाँ चाहिँ रासोपा अथवा भनौँ रविजीलाई चाहिँ एकदम मन पराउनु रहेछ, उहाँको चाहिँ ठुलो प्रशंसक उहाँ हो रहेछ। ठिक छ, त्यसमा चाहिँ कुनै पनि हामीले भन्नुपर्ने कुरा केही पनि छैन। कम्तीमा म त भन्न चाहन्न, सबैको आफ्नो हुन्छ, आफ्नो बुझाइ हुन्छ, आफ्नो हेराइ हुन्छ। अनि त्यसै कारणले यो दुनियाँमा विविधता छ, होइन? ठिक छ। तर म उहाँलाई के भन्न चाहन्छु भने, यदि उहाँले मेरो कुरा सुन्दै हुनुहुन्छ भने, टिकटकमा जे होस् उहाँ घरिघरि आउनुहुन्छ, देख्नुहुन्छ, त्यस कारणले मलाई जहाँसम्म लाग्छ उहाँले मलाई सुन्नुहुन्छ। हेर्नुहोस्, तपाईँ जो कोही पनि हो, तपाईँ यदि रासोपालाई मन पराउनुहुन्छ, रविजीलाई राम्रो नेता मान्नुहुन्छ, उहाँ तपाईँको एउटा आदर्श नेता हो भने तपाईँ कस्तो खालको प्रशंसक हो, कस्तो खालको शुभचिन्तक, होइन? रविजीको पछि लाग्ने व्यक्ति कस्ता छन् भने यी यस्ता भन्ने हुन्छ। अलिक विचार गर्नुहोस्, आफ्नो आफ्नो नेताको तपाईँ अपमान गर्दै हुनुहुन्छ, प्रष्ट तपाईँले अपमान गर्दै हुनुहुन्छ। किनभने र अब यहाँ हामीले हेर्दाखेरि जस्तो रासोपा मन पराउने त जो छन् छँदैछन् है, जो मन नपराउने छन् अथवा रासोपा भित्रै पनि जसले चाहिँ साह्रै मन पराउँछन् रासोपालाई या रविजीलाई, जो सच्चा छन्, एकदमै सच्चा, उनीहरूलाई पनि तपाईँको नाम देखेर नराम्रो पक्कै लाग्नेछ कि कस्तो मान्छे चाहिँ रविजीको पछि लाग्दो रहेछ त, कस्तो मान्छे रासोपा पार्टीको पछि लाग्दो रहेछ भनेर भन्दाखेरि बाख्री चोर हग्ने उर्फ गगने, यस्तो यस्तो मान्छे चाहिँ रविजीको पछि लाग्छन्, यस्ता यस्ता मान्छे चाहिँ रविजीको पार्टीलाई मन पराउँछन् भन्ने सन्देश जान्छ कि। त्यस्तो नगर्नुहोस्, कृपया आफ्नो नाम फेर्नुहोस्, राम्रो नाम राख्नुहोस्, रविजीलाई नै मन पराउनुहोस्, रासोपालाई नै मन पराउनुहोस्, ठिक छ, त्यो तपाईँको बुझाइ हो, तपाईँको हेराइ हो, तपाईँलाई त्यो राम्रो लाग्छ, तपाईँको बुझाइ तपाईँको हेराइलाई सम्मान छ, म सम्मान गर्छु, तपाईँको म विरोध गर्न चाहन्न। तर तपाईँको नामले रविजीको यहाँ अपमान भइरहेको छ, होइन? कुरा बुझ्नुभयो होइन? कस्तो व्यक्तिले रविजीलाई मन पराउँछ, रविजीको शुभचिन्तक कस्ता व्यक्तिहरू छन् भन्दाखेरि यी यस्ता कस्ता बाख्री चोर हग्ने उर्फ गगने के, राम्रो होइन, राम्रो होइन। तपाईँले रविजीको अपमान गर्दै हुन्छ। र यो उदाहरण मैले यो व्यक्तिको नाम बारम्बार यहाँ उच्चारण गरेँ, फेरि पनि भन्छु, उहाँको नाम हो टिकटकको बाख्री चोर हग्ने उर्फ गगने। यो नाम मैले बारम्बार लिएँ र उहाँ जो पनि हो उहाँलाई आफ्नो नाम फेर्न मेरो सल्लाह हो, होइन? किनभने यसले गर्दाखेरि रविजीको अपमान भइरहेछ, रविजीको पार्टीको अपमान भइरहेछ भने जस्तै है हाम्रो यहाँ हर्क साम्पाङज्यूलाई मन पराउने उहाँका शुभचिन्तक, उहाँका प्रशंसक जसले चाहिँ हर्क साम्पाङज्यूलाई असाध्यै मन पराउँछ, यदि तपाईँहरूको पनि टिकटकको नाम यस्तै यस्तै केही छ भने, मैले सबैको राम्ररी ख्याल गरेर हेरेको छैन, सबैको हेरेको छैन। यो नाम चाहिँ विशेष गरी ठ्याक्कै मलाई चाहिँ यसले यो अड्किन्छ कि म त्यहाँ गएर त्यहाँ यसो हेर्छु, हेर्ने बित्तिकै ठ्याक्कै त्यहाँ मेरो चाहिँ दृष्टि गरेर बसिहाल्छ, किनभने त्यो नामै लामो पनि छ, अलिक विचित्र किसिमको छ कि, त्यसले ठ्याक्क तानिहाल्छ, यो के खालको नाम हो भन्ने हुन्छ कि मलाई। त्यस्तो अरू कसैको हुन त मलाई भएको छैन, तर चाहिँ टिकटकका जति पनि साथीहरू हुन्छ यो सबै साथीहरूलाई म भन्न चाहँदैछु र ती साथीहरू जो चाहिँ हर्कजीलाई मन पराउनुहुन्छ, हर्कजीको कामलाई मन पराउनुहुन्छ, उहाँका शुभचिन्तक हुनुहुन्छ, प्रशंसक हुनुहुन्छ, यदि तपाईँहरूको नाम पनि टिकटकमा यस्तो किसिमको नाम छ भने त्यो भनेको हर्कजीको अपमान हो है। तपाईँहरूले यो कुरा राम्ररी बुझ्नुहोस्, राम्ररी बुझ्नुहोस्, होइन? मैले त के किन नाम राखेँ, वाह कस्तो अचम्मको नाम राखेँ, कस्तो हाँसउठ्दो नाम राखेँ, मान्छे त खुब मलाई चाहिँ मन पराइरहेछन्, ए तँलाई कतै त क्या नाम राखिस् भन्ने तपाईँलाई भइरहेको होला। तर तपाईँको नाम हर्कजीसँग गएर जोडिने बित्तिकै त्यो चाहिँ फेरि हर्कजीको अपमान हुन्छ, हैन? यी यस्ता यस्ता मान्छे पनि हर्कजीका पछि, कस्ता कस्ता मान्छे हर्कजीको पछि भन्दाखेरि यी यस्ता भन्ने नहोस् भन्ने मेरो सन्देश हो। म त्यो सन्देश दिन चाहँदैछु, म त्यो सन्देश दिन चाहँदैछु। यदि छ, त्यस्तो छ भने मात्रै है, छैन भने त छैन, कुरा सिद्धियो, छैन भने छैन, सिद्धियो। अनि यो भिडियो चाहिँ आज विशेष गरी त्यो व्यक्तिको लागि फेरि पनि दोहोऱ्याएर भन्छु, होइन? उहाँ चाहिँ रविजीलाई मन पराउनुहुन्छ। उहाँले मैले जति पनि हर्कजीको सम्बन्धमा भिडियो बनाएको छु, उहाँले कहिले पनि त्यसमा कुनै पनि किसिमको कमेन्ट उहाँले के अरे गर्नुहुन्न, राम्रो नराम्रो केही भन्नुहुन्न। धेरै पहिला अलिकति केही भन्नुभएको थियो उहाँले, धेरै पहिला केही भन्नु, त्यसपछि अहिले उहाँ भन्नुहुन्न। तर उहाँले चाहिँ आएर त्यसमा मेरो टिकटकमा आएर रविजीको प्रचार प्रसार गर्नुहुन्छ, रविजीको प्रचार प्रसार गर्नुहुन्छ, रास्वपाको प्रचार प्रसार गर्नुहुन्छ। अनि त्यो प्रचार प्रसार गर्ने क्रममा अरू विभिन्न व्यक्तिहरूलाई उहाँले चाहिँ त्यहाँ ट्यागिङ पनि गरेको हुन्छ, सोनाजीहरूलाई गरेको हुन्छ। ठिक छ, त्यसमा मलाई कुनै आपत्ति भएन, कुनै आपत्ति भएन। म त्यस कुरालाई चाहिँ एकदम नै स्वीकार्छु, सम्मान गर्छु, सम्मान गर्छु। आफ्नो आदर्शको पछि लाग्नुपर्छ, यसै गरी लाग्नुपर्छ, दह्रो भएर लाग्नुपर्छ, होइन? म त्यस कुराको सम्मान गर्छु। अझै पनि गर्न चाहनुहुन्छ गर्नुहोस्, त्यही छैन। तर कृपया आफ्नो नाम सच्याउनुहोस्, नाम सच्याउनुहोस्। आफ्नै नाम राख्न मन लागेन भने पनि कुनै राम्रो नाम रोज्नुहोस्। यसो नाम हेर्दाखेरि पनि पढ्दाखेरि पनि आहा भन्ने होस् न, आहा भन्ने होस् कि कस्तो नाम राखेको भन्ने होस् न। अनि तपाईँ आफ्नो नाम चाहिँ बाख्री चोर हग्ने उर्फ गगने, यस्तो व्यक्तिले रविजीलाई मन पराउँछ होइन? तपाईँको मार्फतबाट रविजीमाथि कलङ्क लागिरहेको छ कि त्यस्तो काम नगर्नुहोस्, होइन? अलिकति यहाँ मैले रविजीको पक्षमा बोले जस्तो भएको छ, हो पनि। हर्कजीका साथीहरू तपाईँहरू कृपया नरिसाउनु होला, किन हामीहरू चाहिँ भाइचारालाई अगाडि बढाउने हो, हामीहरूले विभाजनलाई हामीले प्रोत्साहन दिने होइन। हर्कजीको मूल मन्त्र त्यही हो। म पनि धेरै पहिलादेखि नै यहाँ घरमा म आफ्नो श्रीमतीहरूसँग अरू साथीभाइहरूसँग पनि म गफ गर्थेँ, कहिलेकाहीँ कहिलेकाहीँ गफ गर्थेँ, म आफ्नो कुरा राख्थेँ, मैले भन्थेँ मलाई पनि कहिलेकाहीँ कहिलेकाहीँ पत्रकारिता गर्न मन लाग्छ र मैले यदि पत्रकारिता गरेँ भने जस्तो सुकै नराम्रो व्यक्ति भए पनि त्यसको राम्रो पक्ष मात्रै म बाहिर ल्याउन चाहन्छु, नराम्रो कुरा म बाहिर ल्याउन चाहन्न। किनभने नेपाली समाजले नराम्रो कुरा साह्रै बेसी सुन्यो, साह्रै बेसी सुन्यो, नराम्रो कति सुन्ने, अब राम्रो कुरा पनि नराम्रो व्यक्तिको पनि राम्रो कुरा त केही होलान्, त्यो राम्रो कुरा चाहिँ म बाहिर ल्याउन चाहन्छु भनेर धेरै पहिलादेखि म यहाँ भन्थेँ, आफ्नो परिवारमा कुराकानी गर्थेँ, साथीभाइहरूमा म कुराकानी गर्थेँ। त्यसै कारणले यहाँ पनि म त्यही भन्न चाहन्छु। र अहिले पछिल्लोपल्ट हर्कजीले कुनै पनि पार्टीहरू हाम्रो दुश्मन होइनन् जुन भन्नुभयो, ठ्याक्कै मेरो यहाँ छोयो, मेरो छोयो ठ्याक्कै, मेरो सोचसँग ठ्याक्कै त्यो जुन मिल्यो, त्यसले गर्दाखेरि म पनि त्यस कुरालाई अझै अगाडि बढाउन चाहन्छु। हामीहरूले कसैको पनि विरोध गर्ने होइन, आफ्नो कसलाई को मनपर्छ त्यसको गुणगान गाउने हो, राम्रो कुराको प्रचार प्रसार गर्ने हो, अरू कसले नराम्रो के गर्दैछ त्यस कुरामा धेरै ध्यान दिने होइन, त्यही नै भन्न चाहन्छु। र ती साथी जसको नाम चाहिँ फेरि भन्नु है त, बाख्री चोर हग्ने उर्फ गगने, तपाईँ कृपया आफ्नो नाम फेर्नुहोस्, फेर्नुहोस्। रविजीको अपमान भएछ तपाईँको नामको कारणले। र यस्तै किसिमको नाम हाम्रा साथीहरू हर्कजीको लाई मनपर्ने साथीहरूको पनि छ भने कृपया आफ्नो नाम फेर्नुहोला। हवस् ल, नमस्कार, सेवा सेवा रहो।